मैले ग्रेब समातेपछि सेतिया सिटी जाने मेरो निर्णय भयो। ग्रेबबाट लामै बाटो रहेछ। अब यो हामी केएलबाट सेतिया सिटी लाग्दैछु। अनि बाटो टाढो ठुलो एकदम चौडो भएको, बिचबिचमा ठुल्ठुलो गाडी। अब टोलहरू आयो। अब टोलमा पेमेन्ट गरेर टच एन्ड गोबाट पेमेन्ट गर्ने रहेछ है। अनि टोलको ठुलो बाटो छ है, चौडा एकदम ठुलो। अनि टोल पछाडि ठ्याक्कै सेतिया सिटी आलम आउने रहेछ है। अलिक थकाइ थकाइ फिलिङ भएको छ गाडीमा, लामो बाटो, जताततै त्यहाँ ब्रिजहरू रहेछ है, ठुल्ठुलो गाडी। अब एकछिनपछि म सेतिया सिटी सपिङ मलमा आइपुग्ने आँट्यो। लामै बाटो, आधा घन्टा 45 मिनटको बाटो रहेछ है। अब आइपुग्यो मलकै छेउछेउतिर, सेतिया सिटी मल आइपुग्यो। अब यसको पछाडि यहाँ ठुलो सेतिया सिटीकै सबैभन्दा ठुलो बिल्डिङ रहेछ यो चाहिँ है। अनि यो चाहिँ अगाडिपट्टि सेतिया सिटी मलको अगाडि साउथ जोनमा मजाले एकछिनको लागि भिडियो सिडियो हेऱ्यो, खिच्यो फोटोहरू, राम्रो लाग्यो। यो चाहिँ टपकै हामीहरू बच्चाहरूमा खेल्थ्यो त्यो। अनि यो सपिङ मलमा छु। अनि सपिङ मलमा सबै सपिङहरू घुम्दैछु, सेतिया सिटी मलमा घुम्दैछु भनौँ। लास्ट ठुलो यो शाह आलमकै सबैभन्दा ठुलो सपिङ मल हो Setia City Mall, GSC cinema hall. अनि यहाँतिर के राम्रो रहेछ भन्दाखेरि सिनेमा हलमा को छेउमा एउटा सानो लाइब्रेरी जस्तो किताबहरू राखेको छ क्या, तपाईँले आफ्नै खुसीले सबै किताबहरू पढ्नु पाउँछ, यस्तो राम्रो राम्रो किताबहरू। अनि किताबहरू डोनेट पनि गर्नु सकिन्छ तपाईँले सिनेमा हलमा। अब यहाँ चाहिँ के अरे चौथो फ्लोरमा किड्स प्लेइङ एक्टिभिटी रहेछ होइन, सबै किडहरूको लागि, किड्सहरूको लागि।
In the quiet, our hearts succumb to a rhythm eternal as the drum.
Shopping मलको प्रायः जस्तो सबै यस्तै हो।
Glimmers dance on the ocean.
सेतिया सिटी मलको राम्रै छ अनुभव। अनि अगाडिपट्टि सेतिया सिटी कन्भेन्सन हल छ।
छेउमा कन्भेन्सन हल पनि रहेछ। अनि बाहिरपट्टि एकदम ठुलो सिटी पार्क रहेछ। पुरा घुम्यो मजाले। अनि आजको मेरो केएलबाट सेतिया सिटी सेन्टर घुमेर एकदम राम्रो लाग्यो। मेरो आज ब्लग कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्, मलाई प्रतिक्रिया दिनुहोस्।